हामीले त्यही ओरिएन्टेसनमा निर्माण गरेका छौँ। हामीलाई धेरै नै दबाब पनि थियो, 20 खरबसम्मको बजेट आउनुपर्ने भन्ने त्यही किसिमको कार्यक्रमहरू आइ पनि राखेका थिए। तर यो सबै कुराहरूलाई हामीले चाहिँ अलिकति निर्ममै भएर हामीले केलायौँ भने र अलि रियलिस्टिकै हुनुपर्छ भन्ने हिसाबले बरु अलोकप्रिय भौँ, बरु रियलिस्टिक हुनुपर्छ, इकोनोमीले धान्ने हुनुपर्छ भन्ने हिसाबले हामीले 1860 अरबको बजेट ल्याएका छौँ, जुन चाहिँ धेरै वर्षपछि जिडिपीको 30% भन्दा पनि तल छ त्यो हिसाबले। र अरू विनियोजनहरू पनि मैले यसो सरस्वती अघि हाम्रो विश्वनाथ सरसँग पनि सेयर गर्दै थिएँ। हामीले अहिलेको वर्षको भन्दा चालु खर्च घटाएका छौँ 65बाट 61, तर फेरि पुँजीगत खर्च र वित्तीय जुन त्यो पनि फेरि प्रकारात्मक पुँजीगततिरै जाने हो, ती खर्चहरू चाहिँ हामीले बढाएका पनि छौँ। अनि मैले राष्ट्रिय गौरवको आयोजनाहरूको विनियोजनको पनि हेरिरहेको थिएँ, गएको वर्ष अथवा चालु वर्षभन्दा हामीले त्यसलाई पनि अलिकति बढी नै राखेको हो, सिग्निफिकेन्टली बढी नै राखेको छ। र हामीले अलिकति यो पूर्वाधार निर्माणमा जाने बजेटमा पनि सकेसम्म यो सिर्जित दायित्व र अनगोइङ प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै विनियोजनको ठुलो भार चाहिँ त्यता राखेका छौँ। हालाकि सानातिना केही सानसाना छरिए फुद्रिए भन्ने भएको छ, त्यसका आफ्नै चाहिँ डाइनामिक्सहरू छन्, ती पनि सकेसम्म हामीले प्रदेश र स्थानीय तहमै पठाउने हो। कुनै लाइन मिनिस्ट्रिजहरूबाट राख्दाखेरि केही किसिमले त्रुटिहरू हुन गएको छ भने त्यसलाई करेक्सन पनि गर्ने। तर हाम्रो चाहिँ फन्डामेन्टल ओरिएन्टेसन के हो भने अलिकति फिस्कल डिसिप्लिनमा बस्ने र अलिकति कार्यान्वयनयोग्य बजेट बनाउने र पुँजीगत खर्चलाई विनियोजनमा पनि र खर्चै गर्नुमा पनि पुँजीगत खर्चलाई चाहिँ अगाडि ड्राइभिङ सिटमा राख्ने भन्ने हो। त्यो गऱ्यौँ भने हामीले अहिले जुन एउटा 6% आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ, मलाई लाग्छ त्यो हासिल गर्न सकिन्छ पनि होला। अझै मैले अस्ति चाहिँ त्योभन्दा बढी एम गरेर चाहिँ गयौँ भने 6% हासिल गर्न सकिन्छ, किनभने उद्देश्य अलि भनौँ न अलिक काम कारवाही गर्दाखेरि अलिकति त्योभन्दा हाई जाने भनेर गऱ्यौँ भने त्यति चाहिँ रियलिस्टिक हुन्छ भन्ने भनेको थिएँ। कता कता 7%को ग्रोथ भन्यो भने त्यो अनरियलिस्टिक कुरा चाहिँ मैले गर्नु खोजेँ होइन, मैले इन्करेज गर्न खोजेँ हो। अहिलेलाई ग्रोथ चाहिँ हामीले 6% नै एचिभ गर्न सक्छौँ होला, सक्यौँ भने पनि त्यो हाम्रो लागि राम्रो ग्रोथ हुनेछ। र त्यसको लागि हामीले बजेटमा तपाईँहरूले हेर्नु भने हामीले ठुलो कुराहरू धेरै गरेका पनि छैनौँ। हाम्रो प्रायोरिटी सेक्टर के हो भनेर 5वटा ठ्याक्कै उद्देश्य के हो 5वटा, प्रायोरिटी सेक्टर के हो 5वटा, होइन? त्यसरी हामीले चाहिँ एकदम क्लियरली अगाडि राखेका छौँ। र त्यो क्लियरली अगाडि राख्दा राख्दै पनि त्यसमा केही नम्बरले पनि आगामी वर्ष 16 लाख पर्यटन पुर्याइनेछ अथवा आउने 10 वर्षमा होइन आइटीबाट चाहिँ 30 करोडसम्मको निर्यात बनाइनेछ भनेर त्यसरी हामीले सकेसम्म अलि फ्याक्ट बेस भएर हामीले टार्गेटहरू चाहिँ राखेको छ। यहाँहरूले बजेटमा हेर्नुभयो भने पनि त्यो कुराहरू चाहिँ प्रष्टै हुन्छ। त्यसरी हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। राजस्व एस्टिमेसनहरू पनि हामीले अनरियलिस्टिक चाहिँ गरेको छैन, कम्पेयर गरेर हेर्दाखेरि पनि त्यो कुराहरू थाहा हुन्छ। यो सारा प्रयास चाहिँ र ट्याक्सको रेटहरूमा पनि हुन्छ, अब त्यो सामान्य परिवर्तनहरू भएको छ होला, सकेसम्म हामीले कम चलाउने र अलिकति पोलिसी स्टेबिलिटी दिने हिसाबले नै गरेका छौँ। र कतिपय अलिकति अनरियलिस्टिक हुन्छ कि फेरि हाम्रो चाहिँ सरकार फ्रिक्वेन्टली चेन्ज हुन्छ, नत्र हामीले केही केही सेक्टरमा चाहिँ आगामी 5 वर्षसम्म ट्याक्सको दर परिवर्तन गरिने छैन भनेर ड्राफ्ट पनि गरिरहेको थियौँ। तर पछि कस्तो भयो भने अब यो सक्सेसिभ गभर्मेन्टहरूलाई फेरि प्रेसर होला जस्तो लाग्यो, अलिक डर लाग्यो, त्यो भएर त्यो लास्टमा काट्यौँ कि हामीले। तर पनि हाम्रो उद्देश्य के हो भने सकेसम्म स्थायित्व नै दिने भन्ने नै हो, त्यसमा हाम्रो कुनै दुविधा नै छैन। साथीहरूले यहाँ अलिकति जस्तो अलिकति अब हामीलाई चाहिएको अहिले चाहिँ हाम्रो इकोनोमीमा चाहिएको क्यापिटल इन्जेक्सन नै हो, त्यसमा कुनै पनि किसिमको दुईमत छ जस्तो मलाई लाग्दैन। हामी कसैको लागि पनि त्यो क्यापिटल इन्जेक्सनको लागि सरकारले अलिकति ड्राइभिङ सिटमा बसेर पुँजीगत खर्चहरू फिस्कल पोलिसीले अलिकति स्पेसहरू क्रिएट गरिदिने र अलिकति चाहिँ ड्राइभरको रूपमा अगाडि बढ्ने र अनि त्यसपछि प्राइभेट सेक्टरलाई लेभल प्लेइङ फिल्डहरू निर्माण गरिदिने हो। त्यो हिसाबले नै हामीले अहिलेको चाहिँ फिस्कल पोलिसी चाहिँ ल्याएका छौँ र त्यसलाई सपोर्ट गर्ने हिसाबले मलाई लाग्छ मोनिटरी पोलिसीमा पनि हामीले त्यही किसिमको पोलिसीहरू पक्कै पनि आउँछ। हामी वास्तवमा फिस्कल पोलिसी र मोनिटरी पोलिसीको कम्प्लिमेन्टारिटीमै हामीले चाहिँ ग्रोथको टार्गेट एचिभ गर्ने हो, इन्फ्लेसनको टार्गेटहरू एचिभ गर्ने हो। त्यसमा हाम्रो नेपाल राष्ट्र ब्याङ्क र हाम्रो राम्रो समन्वय पनि छ। बजेट लेखनकै बेला पनि हामी वास्तवमा राष्ट्र ब्याङ्कसँग हामी बस्यौँ नै, गभर्नर साहब हाम्रो प्रकाशजी पनि हुनुहुन्छ, उहाँहरू सबैजना जो एक्सपर्ट हुनुहुन्छ उहाँहरू हामी बसेर नै हामीले, किनभने यो आइसोलेसनमा हुँदैन, हाम्रो कम्प्लिमेन्टारिटीमै हामीले चाहिँ फिस्कल पोलिसी बनाउँदा होस् चाहे अब मोनिटरी पोलिसीमा बनाउँदाखेरि अब म बोर्डमै पनि हुन्छु, साथीहरूले धेरै भन्छन् त राष्ट्र ब्याङ्कको बोर्डमा छस् गरिनुहोस् पनि भन्नुभयो, विगत वर्षमा कति गरियो कति गरिएन, अब त्यो आफ्नै ठाउँमा छ, परिणामले देखाउँदै पनि जान्छ। मलाई लाग्छ अहिले केही स्टेबल भएको पनि छ। हामीलाई जेमा समस्या थियो, अघि हाम्रो समीरजीले भन्नुभएको थियो नि, दमकल बोलाउनु पर्ने बेलामा चाहिँ त्यति बेला चाहिँ आगो नियन्त्रण गर्नलाई केही टाइट पोलिसी गराउँदाखेरि पनि हामी सँगै नै थियौँ। तर अहिले अनि मैले गभर्नर साहबहरूलाई राष्ट्र साथीहरूलाई भन्छु, ए अब चाहिँ त आगो निभिसक्यो, साथीहरू अलिअलि चाहिँ यसो त्यो आगो बलेको ठाउँमा खरानी भएको ठाउँमा त चाँडै मलजल अलिक उत्पादन अलिक बढ्छ, अलिक खोलौँ पनि भनिरहेको छु। सायद त्यही किसिमको रेस्पोन्सहरू पनि हाम्रो कोअर्डिनेसन पनि बढिरहेछ, त्यो बढ्छ पनि। अनि सुनिलजीले भन्नुभयो पनि हामीले एफडिआई ल्याउनको लागि ब्याङ्कहरूले बाहिरबाट पैसा ल्याउनको लागि पनि उहाँहरूलाई अलिकति ट्याक्सहरू बढी भयो भन्नुभयो, त्यसलाई हामीले घटायौँ पनि। त्यो भनेको पनि हामीले अलिक इन्करेजै गर्न खोजेको हो, किनभने कस्ट अफ फाइनेन्स अलिक कम्पिटेटिभ भएन भने त्यो पनि फेरि रेटोरिक मात्रै हुन्छ, त्यो हटाउन पनि हाम्रो कोसिस छ। अनि सँगसँगै यहाँहरूले भन्नुभएको जस्तो अलिकति ब्याकलगहरू छ, किनभने अलिकति अब रेभेन्यूमा चाहिँ प्रेसर परेको कारणले गर्दाखेरि अलिकति ब्याकलग भएको हो। तर त्यसलाई अहिले नै हामीले त्यो सहुलियतपूर्ण कर्जाको पनि केही अरब पैसा रिलिज गरी पनि सकेका छौँ, कृषि बिमाको पनि केही पैसा रिलिज गरी पनि सकेका छौँ, अरू पनि गर्छौँ। तर बेला बेला कस्तो आइदिन्छ भने अब ल दुरुपयोग भयो भने जस्तो आउँछ। अनि हामी आफैलाई पनि के काम गर्न लाग्यो भने आजभोलि चाहिँ अब कुन अखबारमा के लेखाएको छ हेर्नुपर्ने भएको छ। साथीहरूलाई मैले एकदम विनम्रपूर्वक अनुरोध गरेँ, कसले बडा ऊ हुन्छ कि अब अहिले असारको महिना खर्च बढ्नुपर्ने बेला छ, अब यहाँ भन्दा कति हुने हो नभन्दा कति हुने हो है, अब दुशासन हुन लाग्यो भन्न थाल्छ, अब के गर्ने हो, अब हामीले कसरी हुने हो थाहा छैन। यसै क्यापिटल बजेट जम्मा 44-46% भएको छ, अब सबै संयन्त्र त्यही राख्नु भएको छ, अनि अब लेखेर मात्रै त हुँदैन होला होइन, डेलिभरी दिनुपर्छ। फेरि प्राइभेट सेक्टरले पनि त्यो फ्लेक्सिबिलिटी खोज्नै होला होइन, अब कन्ट्र्याक्टरकै पैसा आएन भने छ। हामीले हेर्ने त के हो भने अब अहिले जति छरपष्ट विनियोजन भए पनि लास्ट लास्टमा चाहिँ खर्च हुँदैनन् नि, अनि तिनलाई ल्याएर जो सिर्जित दायित्व छ, जो अनिवार्य दायित्व छ, जो राष्ट्रिय गौरवको छ, जो अनगोइङ छ, जो ब्याकलग छ, त्यसलाई तिर्ने हो नि, नयाँलाई त हामी पनि दिँदैनौँ, हामी पनि एकाउन्टेबल छौँ। त्यो हाम्रो एकाउन्टेबिलिटीमा अलिकति धेरै नै प्रश्न भइरहेको हुन्छ, हुन त हामीले नै त्यो एस्योर गर्न नसकेर पनि होला होइन, तर पनि अलिकति एकाउन्टेबल छौँ होइन। त्यो एकाउन्टेबल हिसाबले नै हामीले बजारलाई चलायमान गराउने नै हो। र हामीले त्यो अब ब्याङ्किङ सेक्टरमा भएको 600 अरब हामीले क्लोजली हेरि पनि रहेछौँ। त्यो पैसा निकास गर्नलाई फिस्कल पोलिसीको टर्म्सबाट हामीले कुनै पनि इज गर्नको लागि कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ। त्यो चाहिँ मैले यहाँ साथीहरूलाई भनेँ, फिस्कल पोलिसीमा कहाँ के सुधार गरिदिनु पर्ने हो, अझै पनि केही स्पेस छ, बजेट त आइसकेको छ, त्यसमा यहाँहरूले हामीलाई फिडब्याक दिनुभयो भने अझै पनि हामीले त्यो 600 अरब पैसा चाहिँ बजारमा जानलाई इज चाहिँ गर्छौँ नै। र त्यसमा मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले पनि हामीलाई सहयोग दिन्छ नै। र यो बजेटमा केही अब हामीले पाँचवटा जुन प्रायोरिटी सेक्टरहरू केही परम्परागत पनि छन्, केही नयाँ भिजन पनि छ। जस्तो हामीले गण्डकी आर्थिक त्रिभुज भनेर नेपालको एउटा चाहिँ सेन्ट्रल लोकेसनमा जो चाहिँ भनौँ न बिचमा पनि छ, देशको बिचमा पनि छ, जहाँ धेरै सम्भावनाहरू पनि छन्, बेसिक पूर्वाधार पनि छ, बेसिक इन्डस्ट्रीहरू पनि छ, टुरिज्म पनि छ, एग्रिकल्चर पनि छ, माइक्रो लेभलका इन्टरप्राइजहरू पनि छन्। तिनीहरूलाई कनेक्सन गरेर त्यसलाई नै एक खालको हबको रूपमा विकास गर्न सकिन्छ कि भनेर एउटा नयाँ भिजन हामीले ल्याएका छौँ। साथै प्रदेशलाई पनि हामीले विभिन्न किसिमका त्यहाँको चाहिँ विशेषताको आधारमा त्यो सबै कुरा एक्सक्लुसिभ त्यही भन्ने होइन, तर सेन्टर अफ एक्सलेन्सको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले प्रदेश र केही चाहिँ रिमोट एरियाहरूलाई पनि लोकेसनहरूलाई पनि कोरिडोर एप्रोचमा डेभलप गर्न सकिन्छ भन्ने हिसाबले हामीले पोलिसीहरू ल्याएका छौँ। र अहिले अब अघि हाम्रो विश्वजीले पनि भन्नुभएको थियो के अरे अब अलिकति हाम्रो राजस्वको ग्रोथको दर चाहिँ अब अलिकति सेचुरेटेड भयो कि घट्या हो कि भन्ने हिसाबले त्यो कुरा पनि गर्नुभएको छ। हामीले कर सुधार आयोग गठन पनि गरेर एउटा रिपोर्ट पनि आएको छ, त्यसलाई क्रमशः कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता पनि छ। त्यसबाहेक पनि हाम्रो धेरै वर्षदेखि अलिकति इकोनोमिक ग्रोथको फन्डमा चाहिँ हामी अलिकति ल्यागिङ बिहाइन्ड नै भएको छ कम्पेयर टु our neighbours पनि। त्यो कारणले गर्दाखेरि अलिकति नयाँ पुस्ताको इकोनोमिक रिफर्म गरौँ भनेर हामीले एउटा रिफर्म कमिसन नै पनि अगाडि ल्याउँछौँ, गठन गर्छौँ भनेर प्रतिबद्धता गरेका छौँ। त्यो भनेको के भने इकोनोमीलाई अलिकति रिभाइभ मात्रै होइन, अलिकति एक्सेलै गर्नुपर्ने अवस्था छ। किनभने यही हिसाबको सधैँ चाहिँ एभरेजमा 4%को ग्रोथले मात्रै हामीलाई चाहिँ हामीले सोचेको चाहिँ समृद्धिको यात्रामा पुर्याउँदैन। त्यो हिसाबले हामीले अलिकति नयाँ सोचहरू, नयाँ पुस्ताको भन्न खोजेको के भने यहाँ अब अलिकति यहाँहरूलाई थाहा पनि छ, म आफै पनि ट्राभल गरेको छु, मिडिल हाइवेको कतिपय बाटोतिर गयो होइन, एकदम पैसा खर्च गरेर बनाएको पनि छ। 3-4 घन्टा हिँड्दा पनि एउटा गाडी पनि देखिँदैन। सायद बिहान बेलुका केही न प्यासेन्जर होला, तर त्यहाँ इकोनोमिक एक्टिभिटिजहरू देखिरहेको छैन कि। सायद हामीले इन्फ्रास्ट्रक्चरको सब बनाउनु चाहिँ बनायौँ, तर त्यहाँ प्रोडक्टिभिटी, त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्नलाई एक्टिभिटीहरू दिन सकेनौँ कि जस्तो पनि भइरहेछ। त्यसैले पनि र फेरि अहिले नयाँ पुस्ताले यहाँ दुःख गर्नुभन्दा यहीँ बराबरको वेजेस पाउँदा पाउँदै पनि ऊ चाहिँ रिस्क लिएर बाहिर जाने प्रवृत्ति पनि भइरहेछ कि। त्यो भनेको के हो भने नयाँ पुस्ता हामीप्रति आश्वस्त नभएको हो कि होइन, यो चाहिँ एउटा खालको प्रश्न छ कि यो पैसा मात्रै पनि होइन, उहाँहरूको कन्फिडेन्सको कुरा, आश्वस्तताको कुरा पनि अलिकति रिगेन गर्नुपर्ने हो कि त्यो खालको पनि देखिएको छ। त्यो कारणले गर्दा पनि ती एरियाहरूलाई पनि इकोनोमिक एक्टिभिटिजहरू प्रोलिफरेट गर्ने हिसाबले, ग्रो गर्ने हिसाबले चाहिँ विकास गर्नुपर्छ भन्ने हाम्रो बजेटको उद्देश्यहरू पनि छ। र त्यही हिसाबले मलाई लाग्छ मोनिटरी पोलिसीले हामीलाई सपोर्ट।